नमस्ते, सदा चाहिँ म तपाईँलाई मार्केट बारेमा अपडेट गराउन गइरहेको छु र आज पनि तपाईँलाई चाहिँ मैले विशेष गरेर नेप्सेको बारेमा अपडेट गराउन गइरहेको छु। योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ मैले एमएनबी र निफ्राको बारेमा, स्टकको बारेमा पनि एनालाइसिस गरेको थिएँ। त्यस्तै चाहिँ तपाईँलाई चाहिँ नोटरी लघुवित्तको बारेमा, त्यस्तै प्रभु ब्याङ्कको बारेमा चाहिँ अपडेट गरेर पनि पोस्ट गरेको थिएँ। र आज म तपाईँलाई चाहिँ फेरि पनि म नेप्सेको बारेमा अपडेट गराउन गइरहेको छु र मैले तपाईँलाई चाहिँ इलियट वेभ नेपालमा जानुहोला र यहाँनिर गएर तपाईँले चाहिँ साइन अप गरिसकेपछि लगइन गर्नुहोला र गेट स्टार्टमा गएर यसरी चाहिँ यहाँनिर चार्ट हेर्नुहोला। जस्तो नेप्सेमा जानुहोला, ब्याङ्किङमा छ भने ब्याङ्किङको डेलीमा मानौँ नेप्सेमा जानुभयो भने यहाँनिर देख्नुहुन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरको जस्तो मैले भर्खर पोस्ट गरेको छु, यहाँनिर गर्नु डेलीमा हेर्नुभयो भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरको यहाँनिर नोटिफिकेसन हुन्छ, यहाँ गएर पनि यसरी हेर्न सक्नुहुन्छ। मैले क्लियरली चाहिँ यसरी नेपालीमा पनि अपडेट गरेको छु। अब जाउँ नेप्से वाइज हेर्दा के देखिन्छ त भन्ने कुरा। यो नेप्से वाइज हेर्दा मैले योभन्दा अगाडि तपाईँलाई भनेकै छु, अहिलेसम्म ट्रायङ्गल प्याटर्न जुन चाहिँ सिमेट्रिकल ट्रायङ्गल प्याटर्न देखिन्छ र अहिलेसम्म जुन चाहिँ आज चाहिँ जुन तरिकाले हाई गयो र जुन चाहिँ म तपाईँलाई भनेको थिएँ 2745 क्रस गरेमा चाहिँ यसले चाहिँ एउटा राम्रो मोमेन्टम देख्ने भनिन्छ। र यो चार्ट चाहिँ मैले अलरेडी बनाएको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ। र यसले चाहिँ यहाँबाट चाहिँ झर्छ भनेको थिएँ र I think यहाँबाट यसरी नै झऱ्यो र झरिसकेपछि अहिले यसले मलाई लाग्छ यसले एबिसी यहीँ नै कम्प्लिट गर्यो। जुन चाहिँ रिसेन्टली हेर्ने हो भने जुन चाहिँ 2655 यसले बनाएको छ, 2655 नै यसको लो हुनुपर्छ र यसले चाहिँ यो 2655 लो ब्रेक गरेमा अन्य सिनारियो हुन सक्ने, अलिकति यो खालको सिनारियो हुन सक्ने सिनारियो अहिलेसम्म देखिएको छ अहिलेको सिनारियोमा, किनभने यहाँनिर एबिसी यहीँ कम्प्लिट गरेको देखिन्छ अहिलेको सिनारियोमा। सो यसले 2745 ब्रेक गरेमा यसरी जाने, तर अहिले चाहिँ यो राइट चाहिँ कम्प्लिटली नहुने सम्भावना पनि देखिन्छ, किनभने यसरी डी र ई बनाउने सम्भावना अहिलेसम्मको सिनेरियोमा देखिएको छ, अथवा मेबी यतैबाट फेरि बनाउने हो कि भन्ने पनि देखिन्छ। तर जहाँसम्म लाग्छ तपाईँ 2655लाई अलिकति केयर गरेर हेर्नुहोला भन्न चाहेँ मैले अहिलेको सिनेरियोमा चाहिँ। त्योभन्दा माथि रहँदासम्म राम्रै देखिएको छ, तर इन्भ्यालिड केस भनेको मैले 2604 भनेको छु, तर 2655 नै ब्रेक गर्छ भने तपाईँ चाहिँ अलिकति विचार गर्नुपर्ने चाहिँ देखिन्छ अहिलेको सिनेरियोमा। I think अहिलेसम्म चाहिँ यो खालको सिनेरियो हुनुपर्ने, यसरी माथि गएर फेरि सेलिङ एबिसी आउने र यही लेभल सपोर्ट लिएर पनि माथि जाने सिनेरियो चाहिँ अहिलेसम्म देखिन्छ, किनभने यसले यो जुन चाहिँ माथिको टप थियो यसरी नै यहाँनिर सपोर्ट लियो अनि गएको देखिन्छ। तर जुन चाहिँ 2745लाई ब्रेक नगर्दासम्म चाहिँ कन्फर्म बढ्यो भन्न चाहिँ अझै सकिएको छैन नेप्सेलाई। र तपाईँले कन्फर्म अझ बाईको लागि चाहिँ यसरी यो हाई क्रस गरेर यसरी यो हाई यसरी जाने, फेरि यसरी सेलिङ आउने, यसरी सपोर्ट लिएर फर्किँदा तपाईँलाई बेटर हुन्छ। तर मैले योभन्दा अगाडि हरेकचोटि तपाईँहरूलाई भनेको छु, नेप्सेलाई मात्र हेरेर ट्रेड नगर्नु होला, सेक्टर वाइज हेरेर ट्रेड गर्नु होला। तपाईँले सेक्टर वाइज हेरेर, स्टक वाइज हेरेर ट्रेड गर्नुहुन्छ भने अवश्य पनि सक्सेस हुनुहुन्छ। त्यसको लागि मैले विभिन्न यहाँ पोस्ट गर्दैछु, तर डिटेलली पोस्ट त गरेको छैन। मैले चाहिँ अहिले टेस्टिङ फेजमै भएको कारणले गर्दाखेरि चाहिँ हल्का पोस्ट गर्दै गएको छु। कृपया यहाँ इलियट वेभ नेपालमा जानुहोला, सब्सक्राइब गर्नुहोला र यहाँनिर अहिले फ्रीमै छ यो चाहिँ, साइन अप गर्नुहोला, लगइन गर्नुहोला, यसरी हेर्न चाहिँ हेर्नुहोला। र कुनै चाहिँ इस्यु छ भने, अलिकति चाहिँ अप्ठ्यारो भएको छ भने चाहिँ कृपया यहाँ फिडब्याक पनि दिनुहोला। र अहिले अनि मैले अर्को सिनारियो भनेको थिएँ तपाईँलाई चाहिँ डब्लुएक्स र वाई हुने सिनारियो। यो अहिलेको सिनारियोमा अलिकति कमै देखिन्छ, यसरी तल झर्ने सम्भावना अलिकति कम देखिन्छ अहिलेको सिनारियोमा, जुन चाहिँ मैले योभन्दा अगाडि बनाएको थिएँ। र अहिलेसम्मको सिनारियोमा जुन चाहिँ मैले यहाँ पनि 2604लाई नै भनेको छु, 2604भन्दा तल गयो भने इन्भ्यालिड यो खालको सिनारियो हुन्छ भनेको छु। र तत्कालको सिनारियोको लागि चाहिँ अहिले चाहिँ यो नै 2655 नै ब्रेक नगरी माथि गएमा मात्र बेटर देखिने, त्योभन्दा मुनि आउँछ भने अलिकति चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पर्ने सम्भावना चाहिँ देखिरहेको छ नेप्से वाइज हेर्दा। र अरू सेक्टर वाइज पनि भन्ने हो भने तपाईँलाई मैले चाहिँ यहाँनिर जस्तो अदर सेक्टरको बारेमा भन्न चाहेँ। अदर सेक्टरमा मैले योभन्दा अगाडि यो इन्भ्यालिड पोइन्ट यो नै भनेको थिएँ। यसको लो चाहिँ 2226लाई ब्रेक गरेमा चाहिँ यसको इन्भ्यालिड हुन्छ। अहिलेसम्म चाहिँ यसले 1 2 थर्ड र फोर्थ बनाएको र यहाँ फेरि यसले 1 2को सिरिज बनाएर यहीँबाट माथि जाने सिनारियो चाहिँ अहिलेको सिनारियोमा चाहिँ देखिन्छ, जुन चाहिँ मैले योभन्दा अगाडिका भिडियो, एक महिनाको अगाडि भिडियोमा चाहिँ मैले थर्ड वेभ सक्यो भनेर यहाँ भनेको पनि थिएँ। मलाई लाग्छ यसले एबिसी, यसले करेक्सन यहाँ फोर्थ वेभ सकेर अब कन्टिन्यू फेरि 1 2को सिरिज बनाएर जान खोजेको देखिन्छ। त्यस्तै चाहिँ अर्को तपाईँले हेर्नुहुन्छ भने ब्याङ्कको केसमा चाहिँ यसले चाहिँ ब्रेकआउट गरेर चाहिँ यहीँनिर माथि सस्टेन गरेको छ। जब चाहिँ यसले यो ट्रेन्ड लाइनलाई यसरी यदि झरिहाल्यो भने पनि यो ट्रेन्ड लाइनलाई सस्टेन गर्दासम्म जुन चाहिँ मैले एउटा सपोर्ट लेभल भनेर बनाएको छु, यो सपोर्ट लेभल चाहिँ ब्रेक नगर्दासम्म चाहिँ यसले चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ ब्याङ्कमा अहिले बुलिस मोमेन्टम देखिन्छ। र यसको इन्भ्यालिड पोइन्ट भनेको मैले 1297लाई भनेको छु, त्यसलाई पनि राम्रोसँग चाहिँ हेर्नु होला।
त्यस्तै मैले इन्भेस्टमेन्ट सेक्टरलाई योभन्दा अगाडि पनि तपाईँलाई मैले एनालाइसिस गरेको थिएँ र अहिलेको सिनारीमा जुन चाहिँ यसले चाहिँ जुन तरिकाले बनाएको छ मेनेट डिग्रीको चाहिँ थर्ड, फोर्थ र फिफ्थ जाने क्रममा यसले पनि एक्सटेन्सन गरेको यहाँनिर एक एक्सपान्डेड लिन ए 1 2, त्यस्तै फेरि 1 2को सिरिज, फेरि यहाँनिर 1 2को सिरिज देखिन्छ, जुन चाहिँ सर्ट टर्मको हिसाबले हेर्ने हो भने 109.25 नै के हो त इन्भ्यालिड हो र लङ टर्मको हिसाबले हेर्ने हो भने जुन चाहिँ उहाँ 1 2 यहाँनिर बनाएको छ यसको लो जुन चाहिँ छ तपाईँले हेर्नुहुन्छ भने चाहिँ यसको लो 102.13 नै यसको के हो त भन्दाखेरि चाहिँ फाइनल इन्भ्यालिड पोइन्ट हो, जुन चाहिँ यहाँबाट यो जुन चाहिँ 1 2को सिरिज बनायो भन्नको लागि। फेरि यसले 1 2 सिरिज बनाउने क्रममा चाहिँ अहिले तपाईँले सर्ट टर्ममा हेर्दाखेरि चाहिँ 109.25लाई नै हेर्नु होला इन्भेस्टमेन्ट सेक्टरलाई। र डेभलपमेन्ट सेक्टरलाई मैले यो बारम्बार रिपिट गरेको छु, जुन चाहिँ ट्रायङ्गल प्याटर्न, जुन चाहिँ म तपाईँलाई विभिन्न फाइल थ्योरिटिकल रूपमा पनि विभिन्न चार्टहरू देखाएर चाहिँ अपडेट गरेको छु। र मेरो अहिलेसम्मको सिनारीमा चाहिँ तपाईँहरूले चाहिँ अहिलेको इन्भ्यालिड केस चाहिँ मैले यो जुन चाहिँ 5010 भनेको थिएँ यसलाई चाहिँ अलिकति माथि लानु होला। यसको चाहिँ जुन चाहिँ लेभल छ 5159 नै यसले ब्रेक गरेमा चाहिँ इन्भ्यालिड हुने गर्छ। त्योभन्दा माथि रहँदासम्म चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बुलिस मोमेन्टमै देखिरहेको छ अहिलेसम्मको सिनारीमा। ओभरअल म तपाईँलाई चाहिँ भने र फेरि पनि म तपाईँलाई भने आजको चाहिँ तपाईँको अलिकति ब्रोकर सिट हेर्नुहुन्छ भने 58ले अलिकति धेरै चाहिँ बाई गरेको देखिन्छ भने अन्य ब्रोकरहरू चाहिँ अलिकति सेल बढी चाहिँ साइड चाहिँ हामी देखिरहेका छौँ। र यदि मेरो एनालाइसिस मनपर्छ भने इलेक्ट्रोनिक नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला र सेयर गर्न चाहिँ नभुल्नु होला। Thank you.